सबैभन्दा लामो झोलुङ्गे पुल 386 मिटर लामो झोलुङ्गे पुल इलाम नगरपालिकाको पहलमा यो चाहिँ सम्पन्न भएको छ गत साल।
हजुर।
यो चाहिँ यसलाई चाहिँ भाइरल पुलको नामले पनि यो प्रसिद्ध छ।
हजुर।
यसमा चाहिँ इलामको आन्तरिक पर्यटन प्रवर्धन गर्न इलाम नगरपालिकाले विशेष जोड गरेको छ।
हजुर। हजुर।
इलाममा आन्तरिक पर्यटन प्रवर्धन गर्ने क्रममा, इलामको आम्दानीलाई बढाउने क्रममा, इलाममा चाहिँ घुम्न आउने साथीहरूलाई रमणीय स्थलहरू देखाउने क्रममा यो पुल कोसेढुङ्गा साबित होस् भन्ने हामी सबैको बुझाइ छ र नगरपालिकाले त्यही अनुसार काम गरिरहेछ। अर्कोतर्फ देख्न सक्छौँ यो हाम्रो पुवा खोलाको खोज छ।
हजुर।
हाम्रो 4 नम्बर वार्ड, 5 नम्बर वार्ड, 6 नम्बर वार्ड, यतापट्टि 9 नम्बर वार्ड, यो 3 नम्बर वार्ड फुदुक लगायत यो सबै रमणीय दृश्य देखिन्छ।
हजुर।
हाम्रोसँग प्रसिद्ध पवित्र सेतीदेवी मन्दिर पनि यहाँ छ। हामीसँग चाहिँ हाइड्रो पुवा 1 पावर हाउस पनि यहाँ छ। एकदमै इलामको रमाइलो दृश्यहरू देख्न सकिन्छ र यो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई इलाम आउँदा यो भाइरल पुल हाम्रो नगर प्रमुखको घरदेखि सिधै तल 12 बजीदेखि तल केदार थापाको घर मुनि पर्छ, यो नगर प्रमुखको घर मुनि।
हजुर। हजुर। यो
सबै महानुभावहरूलाई यो भ्रमण गरिदिन, हेरिदिन चाहिँ पनि हामी अनुरोध पनि गर्छौँ इलामलाई घुम्न।
यहाँ चाहिँ अलिकति असुविधा जस्तो देखिन्छ, अलिकति यो पिच चाहिँ कहिलेसम्म सम्पूर्ण हुन सक्छ?
हो, पिच हाम्रो नगर प्रमुखको प्रयास जारी छ, आधी उधी पिच भइसकेको छ।
हजुर।
अब यस वर्ष पनि यसको थप काम अगाडि बढ्दैछ।
हजुर।
यता तलतिर यो बिजवानी टारमा पनि पक्की पुल बनिएको छ। देउमै नगरपालिकाले यताबाट रोड पुलमा जोडिसकेको छ र यो हिउँदमा हामी चाहिँ पुरा यो चाहिँ यातायातको सुविधा चाहिँ यहाँ चाहिँ सबै तपाईँ हामीले उपभोग गर्न सक्नेछौँ।
हजुर। हजुर।
रोड अहिले कच्ची छ, क्रमशः यो पक्की हुँदै जाने पनि हामी सबैले अगाडि बढाइरहेछौँ, योजना अगाडि बढाएको छ।
हजुर।
यो क्रम निरन्तर जारी छ। विद्युत पनि हाम्रो आइसकेको छ, पुल छ। यो चाहिँ पहिले यहाँ तल देख्न सकिन्छ, एउटा राणाकालीन पुल अरे तल छ, त्यहाँबाट पञ्चायतकालीन पुल अरे।
हजुर। हजुर।
यो चाहिँ लोकतन्त्र गणतन्त्र आइकन बनिएको यो भाइरल पुल, यो चाहिँ भर्खर बनिएको, यो 2 वर्ष लगभग भयो यो सम्पन्न भएको।
यो भर्खर कति भयो निर्माण भएको यो? हजुर।
4 करोड लगभग करिब करिब 5 करोडको हाराहारीमा यसको चाहिँ लागत इस्टिमेट छ र यो 386 मिटर लामो छ। र इलामको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटन र बाह्य पर्यटन प्रवर्धन गर्न र एउटा अर्को नगरपालिकालाई जोड्न र यहाँका स्थानीयवासीहरूको चाहिँ आवागमनलाई सहज पुर्याउन फुदुकदेखिको चाहिँ इलाम नगरपालिका सदरमुकाम पश्चिम इलामलाई चाहिँ सदरमुकामसँग जोड्न चाहिँ यो पुल चाहिँ कोसेढुङ्गा साबित बन्छ भन्ने इलाम नगरपालिकाको बुझाइ छ र यसले आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ ठुलो भूमिका खेल्छ भन्ने पनि बुझाइ छ।
हजुर। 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 हजुर।
धन्यवाद सबैजना नगरवासी, जिल्लावासी, बाहिरबाट आउनुहुने साथीहरूलाई यो पुलमा भ्रमण गरिदिनु होला।
हजुर।
इलाम नगरपालिकाको यो एउटा प्रयास हो पर्यटनको प्रवर्धनमा, पर्यटन विकासमा चाहिँ इलाम नगरपालिकाले खेलेको यो एउटा भूमिका हो।
हजुर। हजुर।
यसमा तपाईँ हाम्रो सबैको साथ सहयोग रह्यो भने यसले दिगो रूप लिन्छ भन्ने पनि हाम्रो बुझाइ छ।
अबको आगामी वर्षमा चाहिँ जस यातायातको सुविधा हुने, पिच हुने भन्ने निश्चित हुने।
बन्छ, यो पहल कदमीमा इलाम नगरपालिका लागेको छ।
हजुर।
यो पक्की रोड हामीले चाहिँ पक्की गर्दै ल्याएका छौँ माथिबाट, यो क्रमशः काम भइरहेछ।
हजुर।
अब यही हो, हाम्रो आर्थिक अवस्था कमजोर भएको, सरकारहरूले पर्याप्त बजेट नदिएको कारणले गर्दा यो एकैचोटि बन्न सकेको छैन।
हजुर। हजुर।
तर इलाम नगरपालिका कम्मर कसेर लागेको छ, यो बनाउँछौँ हामी, बनाएरै छाड्छौँ।
हजुर। हजुर। धन्यवाद तपाईँलाई।
धन्यवाद। ल तपाईँलाई पनि।
हवस्।
हाम्रो घिमिरेजी, नाम के पो भन्नुभयो?
मेरो दिनेश खत्री हो, म पनि तपाईँहरूकै गाउँमा आएर अहिले रहिरहेकै छु।
दिनेश खत्री, दिनेश खत्री घिमिरे। ल ल ल ल, उहाँ चाहिँ हाम्रो अटो पाइलट इलाम नगरपालिकामा, इलाम बजारमा हाम्रा चाहिँ यात्रु साथीहरूलाई सहज रूपमा अटो लिएर चाहिँ उहाँले चाहिँ अटोबाट चाहिँ सेवा दिइरहनु भएको छ।
हुन्छ।
हाम्रो चाहिँ खत्री सरको अटोमा सबैले चढिदिन पनि अनुरोध गरेँ मैले। ल ल ल ल ल ल ल, हस्।
धन्यवाद तपाईँलाई पनि यसमा दिनुभएको धन्यवाद।